हिँड, केटाकेटीले बोलाइसक्यो, नास्ता खाने बेला पनि भइसक्यो।
हुन्छ ल, जाम पण्डित बा। नास्तामा के खाने, चाउचाउ कि भुजा?
हैट लाटा, कहाँ बजारिया खाना खाउँ भने? घरमै बनाएको मकै रोटी खाऊ हुन्न?
भनेपछि नहुने कुरो हुन्छ त।
पण्डित बा, हात धुनु जानुहोस्, हामी
यतै बस्छौँ।
हुन्छ ल, म
छैन है। नास्ता लिन म जान्छु। ल, म नास्ता लिन गएँ।
यो घर कसको तिमीहरूलाई थाहा छ? यो घर कसको तिमीहरूलाई थाहा छ?
थाहा छैन हजुर, थाहा छैन।
यो घर कसको थाहा नहुने मान्छेले घर बसिसकेपछि घर मुलीको सोध्नु पर्दैन। यो घर कसले जाउँ भनेर गएको? यो घर कसले जाउँ भनेर गएको? नचिनेको मान्छेको घर पस्ने हो? कसले पसौँ भनेर पसेको?
पण्डित बाले।
पण्डित भन्ने तिमीहरूमध्ये पण्डित को हो?
पण्डित बा त हात धुन जानु भएछ, हामीलाई केही नगर्नु है।
तिमीहरूमध्ये को हो डन?
मध्ये कोही पनि होइन गुन्डा। हामी मध्ये त कोही, हामी त नास्ता खान बस्या।
मेरै घरको नजिक बसेर नास्ता खाने कुरा गर्छस्। तिमीहरू यहाँबाट भागिहाल त।
हातमा बल छ भनेर घमण्ड गर्छस् र तिमीहरू जस्ता गुन्डाको घरमा बसेर घमण्ड नगर। गुन्डाको घर वरिपरि बसेर हामीले केही गर्नु छैन।
तँहरू मेरै घर वरिपरि बसेर मकैलाई धम्क्याउने? तँहरूलाई त के गर्नु, एकछिन यहीँ बस, म घर गएर आइहाल्छ।
हामी यहाँ बस्नु उचित छैन, भागिहालौँ।
म त पण्डित बालाई लिएरै आउँछु।
तँ यहीँ कुरेर बस,
हामी जाँदै गर्छौँ।
होइन, तैँले
हुन्छ, रिजन र म त लिएरै आउने हो। ढिलो भएर के भयो त? पण्डित बा नआउँदै नास्ता खाँदैन।
होइन, के खाँदैनौ भन्ने कुरा गरिरहेछौ का?
नास्ता खाँदैनौ भने।
किन नखानु परेको छ र नास्ता? ल हिँड, अब हामी टावर अवलोकन गर्न जाउँ।
ल हिँड्नु न त।
राम, कति ठुलो है टावर। यो टावरमा चढ्न पाए नि कस्तो हुँदो।
टावर छुन डराउँछु।
म त यो यत्तिकै सिँढी चढिदिन्छु।
धाक दिन्न अनि दिएर नजानी भनेको त झनै धाक दिन्छ। कहिले तिमी माथि गएको छौ? गएको मान्छेको यत्रो धाक। तँसित कुरा गर्छ म त सक्दिनँ हो।
बरु माथि जाउँ न, हुँदैन? नास्ता लिएर माथि जाउँ, ठाउँ भयो। देखि हेरिरहनु भयो, के हेर्नु हो?
स्वस्थानीका श्लोकहरू नि बाबु, यसो यहाँ रहेछ कि त्यही भएर हेरेको।
ए, नास्ता माथि लिएर जाउँ हुँदैन?
हुँदैन बाबु, हुँदैन। यहाँ केटाकेटीहरू नि त छन् नि।
हामी यसै गल्याङ नगरपालिका 11 साउनेपानी स्थितमा रहेको, साउनेपानी अर्थात् लबरकोटमा रहेको यो फौजी टावरमा आइसकेका छौँ र हामीले आज यहाँबाट तपाईँहरूलाई केही देखिने ठाउँहरू देखाउन चाहन्छौँ। आज हाम्रो यो पण्डित सिरियलको सुटिङका लागि चाहिँ यहाँ परेका हुँदा हाम्रो चाहिँ यता जिमुवा र यता बन्ने डाँडा, तुलसी भन्ज्याङ, बज्रे जताततै गरेर हामी आज तपाईँहरूलाई देखाउन गइरहेका छौँ। कृपया यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हाम्रो च्यानललाई अघि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ पनि आइपुगी। यो पनि मेरै कमान्डर हो, यति कुरा तँलाई थाहा भएन। तँलाई यहाँबाट फालिहाल्छु।
मलाई केही नगर्नु।
मेरो कब्जा र मफाइलाई सिकाउँछ।
अब मलाई त डर लाग्यो, अब हामी झरौँ न।
दिन पर्यो नि, यहाँ दुई तिन चोटि दिएको बनाउनु पर्यो नि होइन, सबैलाई दुई तिन पालि त दिन पर्यो नि। भन्न खोजेको के के बोल्छु म फेरि मोबाइलले बोलेको मेजो पाउन्न कि। हेर्नुहोस् दर्शक महानुभावहरू, आज हामी सुटिङमा, टावरको सुटिङमा छौँ। यहाँ आज हाम्रो नास्तामा चाहिँ बिहान भात आएर आयो, अहिले चाहिँ हाम्रो नास्तामा मकै छ। सबैले हेरेर मुख मिठाइदिनु होला। हामी चाहिँ माडी चुडी खाइरहेको कन्डिसन छ। सबैलाई नास्ता चाहिँ एक पसल पुगेको छ, हेर्नु होला दर्शक महानुभावहरू। अब हाम्रो नाटकलाई नि स्वीकार गरिदिनु होला, रमाइलोसँग खानेछौँ। तपाईँहरू पनि मिठो मानिदिनु होला। धन्यवाद। हाम्रो दर्शक महानुभावहरू, हाम्रो यो सिरियलमा चाहिँ मुसे हो, तर यसको रियल नाम के भन्नु त?
आयुष भट्टराई।
आदरणीय दर्शक महानुभावहरू, एकचोटि कहिले दिनु हुन्न अरे के, दुईचोटि दिनुपर्छ अरे क्या। त्यही भएर मैले यहाँ सबैलाई धेरै धेरै नपुग्ने भएकाले अघि नै हामीले खाइसकेको के, त्यही भएर अर्को प्लास्टिक यहाँ पनि छ। हेर्नुहोस्, अब हाम्रो रिजन भट्टराईको पाला आएको छ। अब यहाँ गर्दा गर्दै मोबाइलै नपर्ने कन्डिसन नपुगेछ। हेर्नुहोस् दर्शक महानुभाव, केटा
दर्शक महानुभावहरू, यिनीहरूले यस्ता खाए, हामीलाई यति।
अब हामी नाटकतर्फ लाग्नेछौँ। यति धेरै हाँसो मजाक गरियो, यसका लागि क्षमा प्रार्थी छु र यसलाई चाहिँ हजुरहरूलाई नराम्रो नसिकाइदिनु होला, राम्रो सिकाइदिनु होला। धन्यवाद।
पानी नास्ता चाहिँ गजब खायो।
हो त, खाना त गजबकै खाइयो।
ल अब घर जानु पर्यो। ल ल होइन जाम।
हुन्छ त, हुन्छ त पण्डित बुवा।
हामी केलाई उभिएको बसौँ न त।
ल हुन्छ। सरलाई त भनिन्छ नि गुवा चाहिँ अचार
तैँले के भन्नु खोजेको मैले त बुझिनँ नि। भयो डाइलग त कहाँको खुब दिसै, कहाँको डाइलग?
यस्तो यो तल त सक्दिनँ।
कति नआएको के साँझ पर्न आँटिसक्यो भने। अरे
पण्डित बाले बोलाएपछि हामी यहाँ केलाई अल्मल्याएको? बाट बोलाइसकेपछि हामी नजान मिल्छ त?
अब सबै आफ्नो आफ्नो घर जाँदा हुँदैन र?
अरे
कहाँ हुन्छ र पण्डित बासित त भेट हुनु पर्यो नि।
जाउँ। हुन्छ, जाने भए जाउँ।
सब।
ल अब सबै प्रस्थान गऱ्यौँ।
मेरो झोला लिएर आऊ है, मेरो त्यहाँ छुटेछ के?
मैले ल्याएको छु के?
ल ल छिटो आऊ है।
पण्डित बाको घर पसेर जाउँ है। अघिको कुरा सम्झेर।
बहुत रमाइलो भयो है।
बेकारको टाउको दुखाइ यार, आज बेकारको टाउको दुखाइ। आज कति जाडो के।
अँ के जाडो नि निकै भयो।
अब त यो माघ महिना जाडो सकिने होइन र?
आज त यो त मलाई त जाडो महिनाबाट गर्मी पनि लाउन आँटिसक्यो भने के गर्नु र? ए म त के छुटाएँ।
ए चाँडो आउनुहोस् न।
सस्ता नि लाग्यो नि त।
ए साँच्चै पण्डित बारे केलाई वास्ता नगरेका हौ।